नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा रासायनिक मल आयातका लागि सहजीकरण गर्न चिनिया पक्षलाई आग्रह गर्ने सरकारको निर्णय,
मल आयातको विषयलाई ट्र्याकिङ गर्ने र सरकारको स्थानीय भन्सार निकायसँग सहजीकरण गर्ने भन्ने निर्णय भएको छ।
मुस्ताङमा गएको हिम पहिरो कति स्वाभाविक,
अहिलेको लागि यो नर्मल नै भन्नुपर्छ। यस्तो चाहिँ अब धेरै गइराखेको हुन्छ। हिमाली भेगमा बस्ती पनि नहुने भएकोले न्युजमा आउँदैनन्।
हिमनदी विज्ञसँग कुराकानी र अमेरिकाले गैरजिम्मेवारपूर्ण तरिकाले क्षेप्यास्त्र परीक्षण गरेको रुसको आरोप। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। महिनौका वार्ताहरू पश्चात दुवै पार्टीको समर्थन जुटाएर अमेरिकी राष्ट्रपति जो बाइडनले एउटा अरबौं डलरको पूर्वाधार विधेयकमा हस्ताक्षर गरेका छन्। हस्ताक्षर समारोह अघि व्हाइट हाउसमा बोल्दै बाइडनले अमेरिका पुनः अघि बढिरहेको बताए। उनले भने,
And I promised that we couldn't just build back to what it was before.
म के प्रतिबद्धता जनाउँछु भने हामी पहिले जे थियो त्यस्तै बनाउने मात्र होइन, हामी वास्तवमै अझ उत्कृष्ट बनाउँदैछौँ, अमेरिकी राष्ट्रपतिको भनाई।
We literally had to build back better.
कंग्रेसमा उक्त कानून अघि बढाउन केही रिपब्लिकनहरूको समर्थन निकै महत्त्वपूर्ण थियो। उक्त कानूनले सडक, रेलमार्ग, बन्दरगाह लगायतका पूर्वाधार बनाउने र विद्युतीय सवारी साधन विकास गर्ने लगायतका महत्वाकांक्षी योजनाहरूलाई लगानी गर्न बाटो खोलेको छ। अमेरिकी राष्ट्रपति बाइडनले चाँडै नै भिडियो कन्फरेन्स मार्फत चिनिया समकक्षी सी जिनपिङसँग तेस्रो र व्यापक वार्ता गर्दैछन्। उनले ताइवान मामिला, व्यापार, चीनको आणविक हतियार विस्तार कार्य र विश्व जलवायु सम्मेलनको उपलब्धिबारे चर्चा गर्ने ठानिएको छ। व्हाइट हाउसकी प्रवक्ताले उक्त वार्ताले चीनसँगको प्रतिस्पर्धाका शर्तहरू निर्धारण गर्ने बताएकी छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले चाहिँ बेजिङले अमेरिकाले शान्तिपूर्ण सहअस्तित्व स्वीकार्ने आशा गरिएको बताएका छन्। संयुक्त राज्य अमेरिकाले रुसले उसकै शब्दमा खतरनाक र गैर जिम्मेवार पूर्ण क्षेप्यास्त्र परीक्षण गरेको भन्दै निन्दा गरेको छ। अमेरिकाले उक्त परीक्षणले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा रहेका चालक दलका सदस्यहरूलाई खतरामा पार्ने पनि बताएको छ। उक्त परीक्षणका क्रममा रुसको एउटा आफ्नै भू उपग्रह ध्वस्त भयो र त्यसका अवशेषहरूले बादल उत्पन्न गर्दा अन्तरिक्ष स्टेसनमा रहेका चालक दलका सदस्यहरूलाई पृथ्वीतर्फ फर्कने यानमा आश्रय लिन बाध्य बनायो। रुसी अन्तरिक्ष एजेन्सीले उक्त घटनालाई कम महत्त्वपूर्ण बताएको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा व्हाइट हाउसका वरिष्ठ सल्लाहकार रहेका स्टिभ ब्यानन गत शुक्रबार उनले दुई पटक संसदको अपहेलना गरेको आरोप लागेपछि अदालतमा उपस्थित भएका छन्। उनलाई गत जनवरीमा ट्रम्प समर्थकहरूले अमेरिकी संसदमा हमला गरेको विषयमा छानबिन गरिरहेको संसदीय समितिलाई कागजातहरू दिन अस्वीकार गरेको आरोप लगाइएको छ। र फ्रेन्च राष्ट्रपति इमानुएल माक्रो तथा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच पोल्यान्डसँग जोडिएको बेलारुसी सीमामा देखिएको आप्रवासी सङ्कटलाई कम गर्न सहमति भएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। चीनबाट रासायनिक मल आयातमा समस्या भएका विवरण बीच मल आयातको योजना सहित सहजीकरणका लागि चिनिया पक्षलाई आग्रह गर्ने निर्णय गरिएको अधिकारीहरूले बताएका छन्। चीन क्षेत्रको भन्सारमा लामो समय कुर्नुपर्ने अवस्थाको अन्त्य नभएसम्म समयमै मल ल्याउन सक्ने अवस्था नरहेको आयात गर्ने जिम्मेवारी पाएको कम्पनीले जनाएको छ। सुनौ नेत्र केसीको यो रिपोर्ट।
केही वर्ष यता नेपालमा कृषकहरूले आवश्यक परेका बेलामा रासायनिक मल पाउन सकेका छैनन्। यसपटक पनि धान बालीका बेला मल नपाएका कृषकहरूले गहुँ बाली लगाउने बेला पनि मल नपाएको बताएका छन्। दक्षिणका नाकाबाट मात्रै मल आयात गर्दा कठिनाई भएको भन्दै चीनबाट आयात गरिने मल उत्तरी नाकाबाट पनि ल्याउने निर्णय भएको थियो। तर हालसम्म चिनिया नाकाबाट 1500 मेट्रिक टन मात्रै आयात भएको छ। उक्त मल पनि तातोपानी नाकाबाट ल्याउन खोज्दा चिनिया भन्सारमा पालो कुर्दा झण्डै एक महिना लागेको बताइएको छ। 63,000 मेट्रिक टनभन्दा बढी मल ल्याउन बाँकी रहँदा आयातमा समस्या देखिएपछि सरकारका उच्च अधिकारी बीच सोमबार छलफल भएको बताइएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नारायण प्रसाद रेग्मी।
मल आयातको विषयलाई ट्र्याकिङ गर्ने र चाहिँ सरकारको स्थानीय भन्सार निकायसँग थप सहजीकरण गर्ने भन्ने निर्णय भएको छ र यसको लागि जुन मल आयातकर्ता छन् उहाँहरूले आफ्नो कार्ययोजनाहरू कृषि मन्त्रालय बुझाउने, कृषि मन्त्रालयले वाणिज्य र परराष्ट्र मन्त्रालयमा बुझाएपछि त्यही अनुसार वाणिज्य र परराष्ट्र मन्त्रालयले थप सहजीकरण गर्छन्।
चीनले सामान ल्याएका गाडीलाई सीमा नाकाबाट नेपाल प्रवेशका लागि निषेध कोटा तोकेको छ। 7 देखि 8वटा गाडी तातोपानी नाकाबाट एक दिनमा नेपाल पठाउने गरेको चिनिया पक्षले हाल त्यसलाई बढाएर 13 देखि 18वटासम्म पुर्याएको बताइएको छ। मल ल्याउन अरू सामान जस्तो भन्सारमा कुर्नुपर्ने र नेपाल पठाउने गाडीको कोटा अनुसार मात्रै ल्याउँदा निकै लामो समय लाग्ने भएकाले सिधै आउने व्यवस्था हुनुपर्ने आयातको जिम्मेवारी पाएको सिल्क मार्केट प्रणालीका अध्यक्ष रमेश शेर्पाको भनाइ छ।
1500 टन भनेको तपाईँको चाइनिज गाडी चाहिँ केही नभए पनि 60-70वटा गाडी हुन्छ। मैले 1.5 महिनासम्म चाहिँ चाइनिज त्यो खाँचामा चाहिँ लाइनमा हल्ट गरेर राख्नु पर्यो कि। अब यो 65,000 टन राख्नु पर्यो भने त त्यहाँ त हजारौँ गाडी राख्नु पर्यो हेर्नुहोस्, छिटो ल्याउनु पर्दाखेरि त, किनभने उनीहरूले त लाइन नबसी नदिने भएपछि त म त लाइन बसेको बसै गर्नुपर्ने भयो हेर्नुहोस्, त्यसरी त गर्न सक्दै सकिन्न।
कृषि सामग्री कम्पनीका प्रवक्ता विष्णुप्रसाद पोखरेलले अहिले आवश्यक परेको डिएपी मल दक्षिणको नाकाबाट 750 मेट्रिक टन आएको र त्यसको गुणस्तरको जाँचपछि वितरणका लागि पठाउने अन्तिम तयारीमा रहेको बताए। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, बर्खा र हिमपात दुवै नभएको सुक्खा मौसमका बेला मुस्ताङमा अस्ति गएको हिम पहिरोलाई कतिपयले अस्वाभाविक ठानेका छन्। मानवीय क्षति नभए पनि उक्त हिम पहिरोले हिमाली भेगमा बस्ने मानिसहरूमा त्रास उत्पन्न गराएको छ। यसै सन्दर्भमा हामीले एकजना हिम नदी विज्ञ तथा काठमाडौँ विश्वविद्यालय वातावरण विज्ञान तथा इन्जिनियरिङ विभागका प्रमुख डाक्टर रिजन भक्त कायस्थलाई सम्पर्क गरी मुस्ताङमा गएको हिम पहिरो स्वाभाविक हो कि अस्वाभाविक भनेर सोधेका छौँ।
स्वाभाविक रूपमा चाहिँ हामीले लिनुपर्छ, किनभने यस्तो चाहिँ नि हिमाली क्षेत्रमा चाहिँ नि हिम पहिरो चाहिँ नि पहिला पहिला पनि जाने गरेका छन्। यसरी हिम पहिरो चाहिँ नि गएर धेरै धनजनको क्षति भएको पनि हामीसँग रेकर्डहरू छन्। अब अहिले चाहिँ नि अब यो जुन चाहिँ नि 2-4 हप्ता चाहिँ पानी नपर्दाखेरि अब टेम्परेचर पनि अलिकति, तापक्रम पनि अलिकति न्यानो भयो होला त्यहाँ। त्यस्तो भएपछि माथि चाहिँ नि यो जुन हिउँ छ नि अलिअलि पग्लिँदै गएर तल जान्छ। तल गएपछि अब कुनै कुनै पग्लेको पानी चाहिँ नि त्यो स्नो प्याक भन्छ, स्नो प्याकको भित्र जान्छ र त्यो कुनै माध्यमबाट चाहिँ फेरि चाहिँ बाहिर निस्किन्छ। अब बाहिर निस्किएपछि त्यहाँ चाहिँ दुईटा सतह बनाइदिन्छ। त्यसरी पानी निस्किएपछि चाहिँ के हुन्छ भने माथिको लेयर चाहिँ सबै चाहिँ आउने सम्भावना हुन्छ। अहिले भएको चाहिँ त्यस्तो हो,
अब कतिले चाहिँ यो जलवायु परिवर्तनका कारणले हिमाली क्षेत्रमा यस्तो खालको गतिविधि देखा परेको पनि भनिरहेछन्।
त्यस्तो होइन। अहिलेको लागि चाहिँ यो नर्मल नै भन्नुपर्छ। यस्तो चाहिँ अब धेरै गइराखेको हुन्छ हाम्रो पूर्वदेखि पश्चिम हिमाली भेगमा। अब त्यो हिमाली भेगमा चाहिँ अलिकति बस्ती पनि नहुने भएकोले त्यति न्युजमा आउँदैनन्।
जलवायु परिवर्तनका कारण पनि हिमाली क्षेत्रमा अब विभिन्न खाले असरहरू परेको, जोखिम बढेको भन्ने कुरा चाहिँ आइरहेछ। तपाईँ संलग्न भएर गरिएको कुनै अनुसन्धानमा जलवायु परिवर्तनका कारण हिम पहिरोहरू बढेको भन्ने केही त्यस्तो छ पछिल्लो विवरणहरू केही?
जलवायु परिवर्तनले नै गरेर हिम पहिरो गएको भनेर त त्यस्तो छैन, तर हिम पहिरो चाहिँ नि अब नेपालमा बराबर वर्षेनी जस्तै चाहिँ गइराखेको हुन्छ। त्यसबाट धेरै धनजनको पनि क्षति भएकाहरू छन्। तर त्यो कारण चाहिँ नि अघि भने जस्तो चाहिँ नि प्रायः जसो चाहिँ प्राकृतिक रूपमै भएका छन्। जस्तै हुडहुड चाहिँ नि जुन 2014मा आयो नि, त्यसले पनि धेरै पर्यटकहरूको चाहिँ मृत्यु भएको थियो होइन। त्यो चाहिँ नि अब जलवायु परिवर्तनसँग चाहिँ नि सम्बन्धित केही हदसम्म छ, किनभने त्यो ठुलै स्केलमा धेरै हिमपात भएको भयो। अलिअलि चाहिँ नि लिङ्क छन् होइन, तर सबै नै चाहिँ जलवायु परिवर्तनकै कारणले चाहिँ हिम पहिरो गएको भन्न मिल्दैन।
अहिले पछिल्ला घटनाहरूका आधारमा चाहिँ हिमाली क्षेत्रमा यो विपदको जोखिम बढेको कतिको देख्नुहुन्छ तपाईँ? बढेको छ कि के छ?
होइन, त्यो विपदको जोखिम चाहिँ बढेकै छन्। हिमतालहरू फुट्ने, ठुलो हिमताल त अहिलेसम्म फुटेको छैन, सानोतिना हिमतालहरू फुटेर तल बाढी आएका पनि छन्। त्यस्तोले पनि चाहिँ नि यो जलवायु परिवर्तनले गर्दा हिमाली क्षेत्रमा असरहरू बढ्दै गएको चाहिँ देख्न सक्छौँ।
यस्तो अवस्थामा चाहिँ जुन अनुकूलन भनिन्छ त्यहाँ त्यस क्षेत्रमा बसोबास गर्ने अथवा यो यात्राका लागि जाने सबैले यो अनुकूलन चाहिँ कसरी गर्ने होला, कसरी सँगसँगै बाँच्न सिक्ने होला यो परिवर्तन जुन देखिरहेछन्?
हजुर हजुर। नेपालमा चाहिँ एउटा खट्किएको के छ भने हामीसँग चाहिँ माथिल्लो भेगको 3000 भन्दा माथिको हावापानीको मौसमको विवरण चाहिँ त्यति हामीले चाहिँ रेकर्ड गर्न सकिराखेको छैन। जल तथा मौसम विज्ञान विभागले गरिराख्नु भएको छ, तर त्यो चाहिँ पुगेको छैन। अहिले उहाँहरूले चाहिँ 3000 भन्दा माथि चाहिँ 12वटा मात्र चाहिँ पानी मापन गर्ने केन्द्रहरू राख्नु भएको छ, त्यो चाहिँ पुगेको छैन होइन। त्यो मात्र होइन कि हामीले चाहिँ यो हिमपातको चाहिँ मात्रा पनि यो अवलोकन र यो मापन गर्नुपर्ने हो, तर त्यो चाहिँ हुन सकिराखेको छैन।
मापन।
अब यस्तो वेदरको इन्फर्मेसनहरू पाउने स्टेसनहरू राख्नु पर्यो। त्यो स्टेसनको डेटा एनालाइसिस गरेर त्यहाँ के के गर्नुपर्ने हो, अब कतै चाहिँ ठुलो हिमपात भयो भने यतातिर नजानु, त्यहाँको लोकलहरूलाई पनि यस्तो यस्तो भयो भने यस्तो यस्तो गर्ने भनेर भन्नुपर्ने जरुरी चाहिँ देखिएको छ। जुन अस्तिको चाहिँ मेलम्चीको बाढी आयो नि, त्यहाँ पनि 3000 भन्दा माथि चाहिँ स्टेसन छैन, त्यहाँ पनि धेरै पानी परेको थियो र त्योभन्दा माथि चाहिँ झन् परेको हुनसक्छ, तर हामीसँग डेटा छैन। माथि हिमालमा पनि त्यस्तै हुन्छ, धेरै हिमपात भयो भने त्यसले हिम पहिरोहरू ल्याउन सक्छ।
उनी थिए हिम नदी विज्ञ डाक्टर रिजन भक्त कायस्थ, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन ISS मा रहेका चालक दलका सदस्यलाई नै खतरामा पार्ने गरी रुसले उसकै शब्दमा खतरनाक र गैरजिम्मेवार पूर्ण क्षेप्यास्त्र परीक्षण गरेको भन्दै त्यसको निन्दा गरेको छ। उक्त परीक्षणका क्रममा एउटा रुसी भू उपग्रह ध्वस्त भएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा हाल 7 जना चालक दलका सदस्य रहेका छन्। त्यसमध्ये 4 जना अमेरिकी, 1 जना जर्मन र 2 जना रुसी रहेका छन्। अन्तरिक्ष स्टेसनले करिब 420 किलोमिटरको उचाइमा परिक्रमा गर्ने गर्छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता नेड प्राइसले भने, रुसी संघले लापरवाहीका साथ आफ्नै एउटा भू उपग्रहमाथि एन्टी स्याटेलाइट क्षेप्यास्त्र प्रहार गरेको छ। उनले उक्त परीक्षणले हालसम्म सहजै पत्ता लगाउन सकिने 1500 टुक्रा कक्षीय अवशेषहरू उत्पन्न गरेको र त्यसभन्दा साना सयौं हजार त्यस्ता अवशेषहरू उत्पन्न भएको बताए। रुसी अन्तरिक्ष एजेन्सी रोस्कोस्मोसले चाहिँ उक्त घटनालाई कम महत्त्वपूर्ण भनेको छ।
विष्णु पोखरेल। अब बिहानी पखको अन्तिम विषय। चितवनको भरतपुर नगरपालिका 1 देवघाटमा निर्माण भइरहेको विद्युतीय शवदाह भवन निर्माण कार्य कछुवाको गतिमा भइरहेको छ। निर्माणको अवधि 2 वर्ष भएको तर 3 वर्ष बित्न लाग्दा समेत भवन निर्माणको कामले गति लिन नसकेको अधिकारीहरूले बताएका हुन्। सुनौ नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट।
पवित्र तीर्थस्थल देवघाटमा शव व्यवस्थापनको लागि सहज होस् भन्ने उद्देश्यले निर्माण गर्न लागि विद्युतीय शवदाह भवन 3 वर्ष बितिसक्दा 17% मात्र काम भएको छ। निर्माण कम्पनीले समयमा नै काम नगर्दा भवन निर्माणले गति लिन नसकेको संघीय सहरी तथा भवन निर्माण आयोजना चितवनका प्रमुख प्रकाश अर्यालले बताए।
तिमीले चाहिँ यो काम गर्दैनौ, अब हामी ठेक्का तोड्छौँ भनेर असारको 14 गते पत्रिकामै हामीले सूचना निकालेपछि काम चाहिँ भएको छ। अहिले चाहिँ त्यो बिल्डिङ करिब करिब हामीले चाहिँ बाढीको लेभलभन्दा माथि 2, 2.5, 3 मिटर उठाउनु पर्ने भएको हुनाले जगको प्लिन्थ बिम काम गरेर माथिल्लो इन्टरमिडिएट प्लिन्थ बिमको काम चाहिँ ढलान गर्ने तयारीमा छ। तर काम चाहिँ पछिल्लो चरणमा अलिकति ढिलो नै भएको हो।
मिलेनियम सिद्ध जेबीले 9 करोड 92 लाखमा भवन बनाउन ठेक्का लिएको उनले बताए। देवघाटमा विभिन्न जिल्लाबाट शव व्यवस्थापनको लागि आउने क्रम वृद्धि हुँदै गएपछि शव व्यवस्थापनलाई सहज होस् भनेर विद्युतीय शवदाह भवन निर्माण गर्न लागि हो। देवघाटमा दैनिक 20 देखि 25 को हाराहारीमा शव व्यवस्थापन हुँदै आएको छ। एउटा शव व्यवस्थापनको लागि 4 क्विन्टल दाउरा आवश्यक पर्ने गरेको छ। समय अवधि कटिसक्दा पनि शवदाह भवन निर्माण हुन नसकेको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्री अधिकारीले बताए।
2 वर्ष पहिलेदेखि सुरु भएको, मैले त त्यसको त हामीले त ह्यान्डओभर पाउनु पर्थ्यो, त्यो भएर काम गर्न सकिन्थ्यो। त्यो नभएको हिसाबले पनि हामीले धेरै नै दुःख पायौँ।
उक्त भवन निर्माणको बारेमा बुझ्न निर्माण कम्पनीका सञ्चालकलाई पटक पटक फोन सम्पर्क गर्दा समेत सम्पर्क हुन सकेन। ईश्वर जोशी, बीबीसी, नारायणगढ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। अब बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।